ए यार, बिस्तारै आउनुपर्छ नि हौ, बाटो काट्ने मान्छे त यार। तपाईँ चाहिँ थिचिराख्नु भएको थियो कि क्या?
म त झन् भयो आएन।
किन छैन भनेर थर्काउँछ यार मान्छेले। मलाई विशाल नगरमा यस्तो स्कुल कहाँ छ र भनेको, किन छैन भन्छ। हजुर माथि बर्गर हाउसमै हुनुहुन्छ? ए ल,
ए चिया खान्छौ?
होइन भर्खरै खाएर आएको, अब घर भर्खरै खाएर आएको अफिसबाटै।
हँ? कहाँ बस्छ? यतै बस्छ क्या?
माथि सुन्ता खानमा गोकर्ण, माथि गोकर्ण।
कहाँ? ए।
विन्डी छ विन्डी छ भन्छ, के विन्डी छ भनेको यार? पेटको तेल गइसक्यो, घुम्ती हो भन्दा पनि होइन अरे, विन्डी छ भन्छ। एउटा स्कुल त यही हो, के हो अब हिँडेरै भए पनि हर्न त हान्नु पऱ्यो यार, पेट्रोल जोगाउनु पऱ्यो नि। 48को पेट्रोलको फेरि कसलाई फोन लाग्यो? उहाँ हो, हेर त उहाँ पर पो रहेछ। खोइ यहीँ होला हो,
खोलेर देखाउनु फेरि ड्यामेज।
खोलेर हेर्ने हो।
त तपाईँ पनि कस्तो दाइ के भएको को कुकुर भुक्यो है यस्तो।
भयो त होला नि होइन? अब होस्, अब भयो नि नभयो नि सिधै घर जाने हो।
हेलो।
कहाँ आइपुग्नुभयो सर?
हजुर, म यता छु, यो चोकमै छु। तपाईँ कहाँ हुनुहुन्छ?
म पनि यहाँ चोकमै छु।
A few moments later.
टक्क लाएर होइन, अब यहाँ कालो पुलको यहाँ नमुना सुनचाँदी पसलबाट भित्र र हिजो पनि आएँ, फोन मरे उठाएन, 10 चोटि फोन गर्दा नि उठाएन। यही सामान हो। आज फेरि फ्याट्ट फोन गर्छ। अहिले उतिया कालो पुल हुँदाखेरि उठाएको थियो, अहिले उठाउने हो कि नउठाउने हो। कालो पुलमा छु, 2 मिनटमा आएर कल गरिहाल्छु है भनेको, हुन्छ बिस्तारै आउनु न, आरामले आउनु भन्छ फेरि। रुक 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 रुक, म यहाँबाट छिर्ने हो, हेरौँ उठाउँछ कि नाइ रहेछ। यहीँ हो लोकेसन त। फेरि कसको काम पाएँ यार, ऊ फोनै लाग्दैन हेर्नु, व्यस्त दिइरा। यही होला।
ल ल, खै अहिले पछि आउनेले।
हिजो पनि आएर फोन गर्दा गर्दा त्यत्तिकै फर्केँ म। कसको फोन आयो फेरि?
अघि बिहानै फोन उठाउँदैन नि, यस्तो उ भयो कि मलाई त। अनि 10 बजीसम्म निद्रा छ, अनि काट्छ होला है।
काट्दैन।
चल्दै भएन के नि।
ए पैसा पर्दैन, कन्टिन्यू गर्दै जानु न, अमाउन्ट आफै आउँछ।
ए हो, ए त्यस्तो सिस्टम।
हजुर
म त
तपाईँ चाहिँ थिचिराख्नु भएको थियो कि क्या?
म त झन् भयो आएन।
आयो आयो ल। यस्तै गर्छ क्या कस्टमरहरू यार। अब अघि त्यहाँ गएर यार 10 चोटि फोन गर्दा चाहिँ मरे फोन उठाउँदैन, अब यहाँ आइपुगेपछि फोन गरे गरे गर्छ यार। त्यो एउटा सामानको लागि फेरि फर्केर अनि म यहाँ यत्रो कालो पुल आइसकेको मान्छे फेरि रातो पुल उहाँ पुग्नु, त्यो त गौशाला छेउमा पो हो त, फेरि 32 पुतली छेउमा मेची स्नोकर भनेको त। अघि त्यत्रो 10 चोटि फोन गर्दा उठाउँदैन, के गरी बसिरहेको हुन्छ कि 10-10 चोटि पनि फोन नउठाउन। रातो पुल उता कटेर पनि यता 32 पुतली छेउमा हो, म यहाँ कालो पुल पनि कहाँ कटेर आइसकेँ यार। यस्तै गर्छ नि रिस उठाउँछ क्या। अब मेरो पालो नउठाउनु, अब कसले फोन उठाइरहन्छ? फोन उठाएपछि आउनु न भनिहाल्छ, जानु परिहाल्छ।
त्योभन्दा बरु ल्याम ल्याम फोन काटिदिने बास, भोलि जान्छ सामान, त्यसलाई कसले फोन नउठाउनु भन्नु। अब गए बस्दैन। अब अहिले फोन गरेर घर जाँदा ल्याइदिन्छु भन्छु, मान्यो भने अहिले घर जाँदा लगिदिउँला, नत्र अहिले फेरि घर जाँदा पनि यही बाटो हिँड्न परिहाल्छ पो। कतिचोटि हिँडिराख्नु क्या, एकचोटि दुईचोटि तिनचोटि हुन्छ अहिले घर जाँदासम्म त्यो बाटो हिँड्नु। अब अहिले घर जाँदा लगिदिने, यहाँबाट फर्केर फेरि तल पुगेर आउनुपर्छ, यताबाट सिधै अफिस जाने। अब ए यार बिस्तारै आउनुपर्छ नि हौ, बाटो काट्ने मान्छे त यार उड्छ अनि थाहा पाउँछ,
2 hours later.
फेरि नलाग्ला जस्तो त। हेलो, हजुर माथि बर्गर हाउसमै हुनुहुन्छ? ए ल, अहिले नि झन्डै फोन लागेन।
हो र, खै दिउँसो त गरे हो र।
होइन मेरोमा अब टाइमिङ हट्छ नि त, जस्तो अब तपाईँको यो 6:16 गरेँ, अब यसलाई अहिले गरेपछि त अहिलेको टाइम देखायो नि त, फेरि अहिलेको टाइम देखायो नि त, नत्र गरेको थिएँ। अहिले पनि एकचोटि फोन अनरिचेबल भयो, फेरि लाग्यो।
3570 होइन?
हजुर
क्युआर नम्बर।
ल भयो भयो,
ए चिया खान्छौ?
होइन भर्खरै खाएर आएको, अब घर भर्खरै खाएर आएको अफिसबाटै।
अँ, कहाँ बस्छ? यतै बस्छ क्या?
माथि सुन्ता खानमा गोकर्ण, माथि गोकर्ण।
कहाँ? ए गोकर्णतिर टन्नै आउँछ मेरोमा यहाँ।
ल म लागेँ है।
ल ल ल।
अब पिपलबाट आउँदैछु, पक्नु न, पिपलको फेदमै आइपुगेँ। ल हेर्नु त, सिफलको पिपलको फेदमै। ल हो, कतापट्टि हो तपाईँ? कहाँ उता ट्याक्सेसबाट भर्खर आएको हो?
यहीँनिर थियो कि।
ए यो पो ट्याक्सेस चाहिँ दुईवटा उता छ, अनि म फेरि यहाँ भएको मान्छे उता गएको अघि।
खोल्नु न।
29:50।
ल बिल।
बिल आउँदैन?
हँ
बिल आउँदैन?
नि यार कस्तो छ, बल्ल बल्ल घुम्दा घुम्दा भेट्यो मान्छे, अब बिल पढेर बस्छ, के भन्नु। खै खै त्यो पेमेन्ट गर्नु नि, के भन्ने क्या मान्छेहरूलाई, ढिला भइसक्यो यार, रात परिसक्यो, आँखा तन्कै तन्कै च्याती च्याती बिल। एउटा लोकेसन भन्न जान्दैन। अघि यहीँ सिफलको पिपल बोटमा आएर बसेको यहीँ रहेछ, बोलाएर यो चक्कर हानेर आएको। भयो उठायो, नभए नउठायो, मेरो काम भइहाल्यो, लागिन्छ। अब म देखेको छु हौ, आँखा झिमिक्क पार्छ, सिधै ठोक्न आएको जस्तो देखेको क्या हो, आँखा झिमिक्क पारेर पार्छ। देखिरहेको छु कि त्यत्रो ठुलो कार देख्दिनँ त म अनि होइन। या छ्या, कति मरेको हो यार, कस्तो रिस उठिसक्यो मलाई त यार। बाइककै पेट्रोल निकालेर बाइकै जलाइदिने जस्तो रिस उठिसक्यो भने। एक्सिलेटर त छोड्नै हुँदैन त, अफ भइहाल्छ यार। ओहो भित्र यार के हो, ले मरिहाल्छ यार, मरिहाल्छ क्या। What the problem, यसको प्रब्लम चाहिँ के हो यार? साला कुनै ग्यारेजले पनि बनाउन सकेको छैन यसको प्रब्लम फेरि। अब एक्सिलेटर छोड्यो नि ओह्रालोमा मरिहाल्छ ऊ, अनि फेरि स्टार्ट गर्यो, अनि ओह्रालोमा त एक्सिलेटर दबाउने कामै छैन नि, छोडिदियो, अब मर्छ हेर, मर मर मर्यो। किन छैन भनेर थर्काउँछ यार मान्छेले। विशाल नगरमा यस्तो स्कुल कहाँ छ र भनेको, किन छैन भन्छ। विशाल नगरमा मलाई थाहा भएको जहाँसम्म भनेको त्यहाँनिर अलकापुरी स्कुल छ, अर्को कहाँ के स्कुल छ, के पो भन्थ्यो स्कुल नाम पनि कहिले नसुनेको नाम भने। ठिकै छ, त्यहाँ कोरियन रेस्टुरेन्टतिर हो अरे, हेरौँ गएर। फोनै आइसक्यो, नाम लिया सेतान हाजिर, त्यसै कुरा गर्दै हिँडेको त्यसैको फोन आइसक्यो। हजुर म हाँडी गाउँ आइपुगेँ, हाँडी गाउँ धन्वन्तरी मन्दिर। अब त्यो कोरियन रेस्टुरेन्ट अनि ए सानो स्कुल हो, ल ल ल म हजुर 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 ल ल ल कल गरिहाल्छु 2 मिनट ल। कस्तो कस्तो सामान पठाउँछ यार मलाई फेरि यार, मलाई फोकटे आउनु मात्रै पर्छ क्या त्यत्रो विशाल नगर यहाँ माथि यार। म तल कालो पुलबाट सट्ट जाने मान्छे त्यत्रो माथि आउनुपर्छ। अब यहाँबाट पनि गएर उहाँ बालुवाटार पुगेर लाजिमपाट निस्केर जानुपर्छ, यत्रो घुम्न पर्छ क्या। त्यो मलाई 48 आउँछ, यो मलाई एउटा गरेको 48को त तेलै जान्छ, मेरो टाइम वेस्ट, बाइक बुढाको यस्तो जाडोमा हिँडेको ल्याउँदिनँ भनेको लोकेसन नहेर्नु न, लोकेसन नहेर्नु थपक्क लगिदिनु भन्छ। क्या छ यार, कालो पुल यहाँबाट यत्रो माथि आउनुपर्छ, 48को त तेलै गइगयो नि मेरो, के फाइदा भयो त मलाई। अब यहाँबाट नि त्यहाँ त्यत्रो बालुवाटार निस्केर जानुपर्छ यार। कार ट्याक्सी नभेटेको फेरि मेरो चाहिँ ऊ नै हुँदैन फेरि यस्तो बाटोमा क्या। कोरियन रेस्टुरेन्ट कट्यो, यो कुन रेस्टुरेन्ट हो यो?
नाम चेन्ज भएछ, त्यो त 8000 8K restaurant थियो यसको नाम, अहिले त नेम चेन्ज भयो। भाटभटेनी भनेर यार यहाँ बोलायो यार मलाई यार। त्यसको अपोजिट भनेपछि यो बाटोमा हो कि ए लेफ्टको गल्लीमा आउने हो म्याम? लेफ्टको गल्लीमा हो, यो सेतो बिल्डिङको अपोजिट। यहाँ स्कुल त के छ हेर्नु त यहाँ बाहिर के हो विन्डी भनेको, हेर्नु त बाहिर एउटा स्कुल त छ घर जस्तोमा, कता हो? विन्डी छ विन्डी छ भन्छ, के विन्डी छ भनेको यार? एटको तेल गइसक्यो, घुम्ती हो भन्दा पनि होइन अरे, विन्डी छ भन्छ। एउटा स्कुल त यही हो, के हो यार? अब हिँडेरै भए पनि हर्न त हान्नु पऱ्यो यार, पेट्रोल जोगाउनु पऱ्यो नि। 48को पेट्रोलको फेरि कसलाई फोन लाग्यो? उहाँ हो, हेर त उहाँ पर पो रहेछ,
को आउनु भयो?
खै यहीँ होला
हो जुत्ता हो।
हो। म त नदेखेर फर्केँ कि, अनि फेरि बाइक के घुमाइराख्नु भनेर,
ए घुमाउनु हुन्न
होइन के घुमाइराख्नु भनेर नि। पुष्पा थापा होइन त हजुरको नाम?
खोइ त त्यो हो, खोलेर देखाउनु फेरि ड्यामेज
खोलेर हेर्ने हो?
त। तपाईँ पनि कस्तो दाइ के भयो? ल को कुकुर भुक्यो है यस्तो? द्याट बदमास। रात रात हिँड्नुहुन्छ कि क्या हो तपाईँहरू?
होइन, म घर हिँडेको, अब तपाईँको आजै अर्जेन्ट हो अरे भनेर ल्याइदिएको,
ए घर कहाँ? अझ परेको थिएन
त्यसै भनेर पठाउनु भयो।
बाटो पऱ्यो होला। अझ पर्नु। अँ अब पानी पर्छ भनेर मगाएको थिएँ। ल कति? 850 होइन?
हजुर
क्युआर खोइ त
एकैछिन है त, निकाल्छु।
निकाल्नु त, फेरि स्क्यान जान्छ।
अँ म निकाल्दैछु, पख्नु न। ठिक छ, जुत्ता हेर्नुभयो? ड्यामेज त खासै देखेको छैन।
खोइ त पैसा हालेर चाहिँ पे now भन्छ, के पे गर्यो?
भएन?
पैसा नहालेर पे now भयो।
ए होइन, पैसा पर्दैन, अलरेडी आउँछ 850।
ए हो,
प्रोसिड गर्नु जानु।
त्यही त त्यो भने
त्यो भएपछि बढी पनि गएन घटी पनि गएन क्या, त्यही भएर।
आजै थाहा पाएँ त्यो चिज मैले गरेको छैन। यी है
ठिक छ। होइन हाम्रो कुरियरको यस्तै सिस्टम बनाएको छ।
ए के थाहा हेर।
यो चाहिँ डस्टबिनतिर राखिदिनु है, बाटोतिर के फाल्नु फोहोर हुन्छ। के गर्ने गाह्रो छ, के के गर्नुपर्छ पर्छ। अब बालुवाटार आइसक्यो नि म त। यो भनेको बालुवाटार एरिया नै हो, त्यो कीर्तन चोक आइहाल्यो बालुवाटारको। भयो त होला नि होइन, अब होस्, अब भयो नि नभयो नि सिधै घर जाने हो। अनेक थरी के के हुन्छ। अब यो कीर्तन चोक आइगयो यो बालुवाटारको, बालुवाटार आइगयो, बालुवाटार निस्केर फेरि माथिबाट जानुपर्छ यार। बाफ्रे साइकल पनि राति त यार पुरा क्रस फायर जस्तो रन्काएर आउँदो रहेछ त। बाटो खाली भएपछि
ओ ओ